गुड मर्निङ आमा सोल्टिनी, गुड मर्निङ सोल्टिनी दिदी, गुड मर्निङ।
कति राम्रो है,
कति राम्रो, कस्तो राम्रो नेचुरल प्लान्ट है यो।
मेरो छोरालाई ल्याउनु पर्ने रहेछ कि चरा गराउने बेसी मन पर्छ।
ए सुन्तला। मर्निङ आमा भाउजू, कस्तो दामी रहेछ फ्यामिलीवाला होइन। कतिजना बस्नु भयो र यहाँ? साथी। ए
तिनीहरू राम्रै पायो,
राम्रै हो। यस्तो खोलिदिनु न, कस्तो राम्रो हिमाल देखेको छ यो रुमबाट। हेलो कान्छी, गुड मर्निङ। हामी कहाँ छौँ?
हामी अहिले म्यान्डरिन रिसोर्टमा छौँ कलुकमा।
हजुर।
यङहरू चाहिँ यस्तो हो
होइन, 6 बजी उठेको, पुरा भिडियो गरेर घुमेर अनि फेरि नुहाइ धुवाइ गरेर अनि
होइन त नि।
ए
हेलो नमस्ते, गुड मर्निङ, नमस्कार नमस्कार नमस्कार। खाजा खानुभयो हजुरहरूले?
ल हामी पनि लिइहालौँ है।
ल ल।
हजुरलाई अब अहिले यो गभर्मेन्टबाट नियुक्ति हुनुभएको, तपाईँले योभन्दा 6 वर्ष पहिला पहिला हामी आउँदा पनि हजुरले धेरै धेरै राम्रो तपाईँको स्टाफहरूले लगाएर होइन राम्रो सेवा पुऱ्याउनु भयो, त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छु।
मैले चाल पाएँ,
विशेष गरी तपाईँलाई चाहिँ गभर्मेन्टको बाटो तपाईँलाई एउटा निर्विरोध होइन राइट मान्छे भएपछि चाहिँ मान्छेले चिन्छ नि, त्यही भएर धेरै ठाउँमा गयो हामी।
हेलो दिदी।
हेलो, हामी रिम्पोछेज्यूको जन्मिएको ठाउँमा चाहिँ जाँदैछौँ, उहाँको
फुपू, हामी अब कहाँ जाँदैछौँ?
जन्मस्थानमा
जन्मस्थानमा जौबारीमा जाँदैछौँ है अहिले हामी।
दौबा। हजुर, कस्तो लागिरह? स्वागत छ तपाईँलाई पनि भिडियोमा।
बेसरी रमाइलो लागिरहेको छ। तिम्रो भ्लगमा आउन पाउँदा त झन् धेरै धेरै खुसी लागिरहेको छ।
लामा
के भन्न चाहनुहुन्छ त मेरो भ्युवर्सहरूलाई?
मेरो भदैनीको भ्लग है, भ्लगलाई लाइक, सब्सक्राइब, अरू के कमेन्ट, सेयर गरिदिनु है सबैजनालाई।
कमेन्ट, सेयर
5 करोड भ्युज पुरा।
के छ अब?
5 करोड भ्यू।
रिम्पोछेको जन्म घर यस्तो रहेछ, त्यो जाडो हुँदो रहेछ।
हाम्रो टुलपुरीमा चाहिँ जन्मेको ठाउँमा आएछौँ हामी।
कता बस्छौँ?
मेरो साङ्गाचिलिङ भन्ने गुम्पा छ। म 3 अवतार हो, म फल्ला लामाको चाहिँ म अवतार हो।
आफूले भन्नुभयो।
सानो सानो यत्रोमा भन्नुहुन्थ्यो।
मर्निङ एन्ड छ्याजलो नमस्ते मेरो युट्युबको फ्यामिलीहरू, फेरि पनि यहाँहरूलाई सदाको जसरी स्वागत गर्न चाहन्छु। हामी चाहिँ आज 6-7औँ दिन भयो होला सायद सिक्किमको भिजिट या बसाइ भनौँ। अनि हाम्रो मेन प्रोग्राम चाहिँ डिसेम्बर 1 मा छ, हाम्रो यहाँ गुम्बाको उद्घाटनको दिन हाम्रो रिम्पोछे गुरुको। अनि यता मेरो सिस्टर चाहिँ सुतिरहेको छ चेरिना। अनि म चाहिँ पुरा एक्साइटेड भएर बिहानै उठिसकेँ हो। एकदम चिसो पनि छ यहाँ चाहिँ, अनि किनभने यहाँ हिमाल देख्दो रहेछ कि। अनि मैले यहाँ तातो पानी पनि अघि नै बोइल गरिसकेको छु। तातो पानी पिउँदै अब भ्यू हेर्दै हिँड्नुपर्छ। हाम्रो झ्यालबाट कस्तो राम्रो हिमाल देख्दो रहेछ। के तुसारो लाग्यो के लाग्यो जस्तो रहेछ कि, त्यहाँबाट हिमाल देख्दो रहेछ कि। त्यो चिसो लाग्छ, मुखमा घाम आएर फेरि यस्तो हुन्छ। रुमबाटै हामी यहाँ चाहिँ हिमाल, चिसो पनि ओभर चिसो छ, दामी देखेछ। अनि यता चाहिँ के के पनि रहेछ हौ, यो के के रहेछ, यो के को फल रहेछ। यहाँ दुईटा चरा आएर बसिरहेको छ, दुईजना आएर बसिरहेको। म चाहिँ पुरा मर्निङ वाक जसरी पनि हुन्छ। हाम्रो आमाहरू कोही यहाँ सुत्नु भएको छ। हिमाल त कस्तो मजाले देखेँ नि। असल्टी नि यो आमा सुन्तला पनि फलेको रहेछ, कस्तो मजा देखेको रहेछ होइन। भोटे पनि रहेछ हौ यहाँ त। उफ, अच्छा अच्छा, जाडो हुँदैन मलाई बिहान बिहानै उठेर भिडियो गर्दै हिँड्नुपर्ने। यहाँ पनि सुन्तला रहेछ फेरि।
जिम पनि रहेछ, जिम सबै रहेछ। तलसम्म जानु पर्यो। आमामा कस्तो राम्रो व्हाइट कलरको कस्तो राम्रो फुल। वाउ, स्मेल पनि आउँदो रहेछ। होटल चाहिँ यस्तो छ ल सिक्किममा, पुरा जङ्गल रहेछ यता यता। पार्कतिर जानु पर्यो म चाहिँ भिजिटको लागि, दत्रुङ पार्क। ओहो, फुलहरूले मनै चुकचुक बनायो। यहाँ पनि छ राम्रो, कस्तो राम्रो फुल। यहाँ फेरि डिफ्रेन्ट कलरको रहेछ। यो वाला चाहिँ रेडमा येल्लोमा देखेको थिएँ, यो फेरि पिङ्कमा रहेछ हो। पिङ्कमा पनि फुल्दो रहेछ त। वाह, कस्तो राम्रो, क्या दामी देखेको। ओ my God. हामी बसेको त रिसोर्टको नाम चाहिँ यहाँ लेखेको रहेछ, म भनिदिन्छु। हिजो राति बेलुका आएको, थाहै भएन के कता हो भनेर। Mandarin village resort, Kaluk, West Sikkim, number पनि त्यहाँ दिएको रहेछ। अनि हजुरहरू पनि आएर यता घुम्न चाहनुहुन्छ भने बस्नलाई चाहिँ राम्रो छ ल। यस्तो प्रकृतिसँग रमाउँदै बस्न पाइन्छ, चराचुरुङ्गीको धुन सुन्दै, आवाज सुन्दै, चिरिबिरी आवाज। अनि प्लान्टहरू यस्तै छ, फुलहरू मलाई ओभर मनपर्छ यस्तो प्लान्टहरू चाहिँ। फुलहरू गार्डन, तर सफा गर्न त यहाँ त एकदम टाइम लाग्छ होला। कति ठुलो जग्गा छ यहाँनिर, कति ठुलो ठाउँमा बनाएको छ। यहाँ हर्नी पनि रहेछ, तर हामी त अलि तल आयौँ, माथिबाटै रहेछ यो चाहिँ। कति ठुलो स्पेसमा बनेको छ कि, यस्तो छ, माथिबाटै छ। हामी अलि तल तल आयौँ। लु सिक्किमबाट देखिने भ्यू, मडरिन नाम बिर्सिन्छ, भिलेज रिसोर्टबाट देखिने भ्यू, हिमाल। हजुर, यो चाहिँ गार्डन रहेछ हो, गार्डनमा बस्न चाहनुहुने। आछु कति चिसो, अब रुममा जानुपर्छ, मलाई त ओभर चिसो लाग्यो अहिले। हेर्नुहोस् बन्दैछ, कोही उठेको छैन, म मात्रै बिहानै उठेको, एक्साइटेड भएर पुरा उठेँ। अब म फेरि आफ्नो रुमतिर प्रस्थान हुँदैछु, आफ्नो रुमतिर। गुड मर्निङ आमा सोल्टिनी, कस्तो भयो बसाइ? नुहाइसक्नु भएको? ए नुहाएको जस्तो एकदम रमाइलो। आमा त पुरा मकै मकै साग हो, पेट फुल्यो।
ए मकै खाऊ है, मकै छ।
म त त्यो चोखे लागेको जस्तो भएर कस्तो भयो, त्यो निरमसी पाए हुन्थ्यो।
छ्या
कस्तो नमिठो डक्कर आएको है कि,
छ्या, त्यो त टाका नराम्रो त नराम्रो
नराम्रो के पेट फुल्यो, त्यो चोखे लागेको होला कि, त्यस्तो भयो मलाई त।
त्यो पारिदिनु कोसँग छ?
कस्तो राम्रो है। म त पुरा एक्साइटेड भएर बिहानै उठेर हिँडेको म त पानी पिउँदै।
अनि कुन नम्बर हालेको छ?
अच्छा ल, रुम ओरेन्ज नै छ यहाँनिर। गुड मर्निङ सोल्टिनी दिदी, गुड मर्निङ।
कति राम्रो है।
कति राम्रो तपाईँहरूको यहाँ झ्याल रुमबाटै देखिने, कस्तो राम्रो नेचुरल प्लान्ट है यो।
मेरो छोरालाई ल्याउनु पर्ने रहेछ कि, त्यो चाहिँ चरा कराउने बेसी मन पराउँछ।
ए सुन्तला, चराचुरुङ्गी कराएको हिमाल,
चरा आवाज त्यस्तै छ कि।
रुम पनि बबालै छ यहाँनिर सोल्टिनीहरूको, खत्रै छ। वाउ, दामी छ नि, स्टाइलिस। चिटिक्क पारेर बस्नुपर्छ भनेर भन्छु म। मैले त, हामी त जिगजाग गरेर छ।
आएको यहाँनिर।
वा, यस्तो पनि हुन्छ। मर्निङ आमा भाउजू, कस्तो दामी रहेछ फ्यामिलीवाला होइन। वा, कतिजना बस्नु भयो र यहाँ?
साथी।
ए
तिमीहरू राम्रै पायो?
राम्रै हो, तल अलि नेट चल्दैन रहेछ कि, त्यही हो। यहाँ त चल्छ होला। वा, कस्तो दामी रहेछ फ्यामिलीवाला। यता
यस्तो छैन हो त्यहाँ, तिमीहरू बस्ने यस्तो छैन?
छ, यस्तै छ, नेट मात्रै चल्दैन। नेट त्यो अलिक तल भएर कस्तो राम्रो। यस्तो खोलिदिनु न, कस्तो राम्रो हिमाल देखेको छ यो रुमबाट।
हिमाल त्यो रुखहरू हेर्नु न कति राम्रो देख्यो।
त्यही त, छिटो म त बिहानै उठेर पुरै डुलिसक्यो।
यो त्यो
उता उता।
तिमीले हो?
होइन, अर्कै कोही आएको थियो कि, म त यहाँ त आएको थिएन। कस्तो दामी देखेको नि।
कति तलमा पाएको छ कि यस्तो भयो त्यो।
फेरि पनि गुड मर्निङ छ यहाँहरूलाई। हामी चाहिँ अहिले अब ब्रेकफास्ट लिन जानु, ब्रेकफास्ट खान जानु लागेको। हेलो कान्छी, गुड morning.
Hello, good morning.
हामी कहाँ छौँ?
हामी अहिले म्यान्डरिन रिसोर्टमा छौँ कलुकमा।
निन्द्रा पुग्यो?
यो हजुर आज चाहिँ पुग्नु चाहिँ पुग्यो, तर पनि अलि घर गएर अलि रेस्ट गरिकन आउँछु भरे।
ल ल, अब कान्छी घर गएपछि म एक्लै हिँड्ने भयो फेरि।
आउँछु म
यहाँबाट कस्तो राम्रो हिमाल भ्यूहरू देखिन्छ। हाम्रो यो के भन्छ, के रिसोर्ट भन्छ, कञ्चनजङ्घा हिमाल।
कञ्चनजङ्घा।
अङ्गल खाजा खान जाउँ। ए हो, कति छिटो हौ।
ए
म त बिहान उठेर फेरि म त नुहाइ धुवाइ गरेर फ्रेस भएर निस्केको कि। ए हो, ए ल ल हुन्छ, हामी जानलाई सबै गइसक्यो होला नि। चिसो कताबाट पछाडिबाट आउनु होइन,
हुन्छ, यहीँबाट
नुहाएर पुरा कपाल पनि सुकेको छ
राम्रो छ यो ठाउँ यहाँ
एकदम राम्रो छ। मण्डला भिलेज के रे, ए म्यान्डरिन भिला भिलेज, म्यान्डरिन भिलेज रिसोर्टमा स्वागत छ यहाँहरूलाई।
म्यान्डरिन रिसोर्ट।
राम्रो एक नम्बरमै छ।
खाजा खानुभयो तपाईँहरूले?
के
ए
यहाँ
ल
हजुर
होइन, 6 बजी उठेको, पुरा भिडियो गरेर घुमेर अनि फेरि नुहाइ धुवाइ गरेर अनि
ल ल ल, गर गर, जा जा, खा जा खा।
ल। हेलो नमस्ते, गुड मर्निङ, नमस्कार मामा,
नमस्कार नमस्कार, how are you?
कति राम्रो हुनुभएको ड्रेस लगाएर। आमामा, खाजा खानुभयो हजुरहरूले? ब्रेकफास्ट के के रहेछ हेरौँ न।
ल हामी पनि लिइहालौँ है।
खानै त रेडी भएर रहेछ त नि, खानै रहेछ।
खानै रहेछ,
ओ वा, भेजिटेबल तरकारी।
यहाँ पनि त्यही रहेछ, अनि यहाँ चटनीहरू रहेछ। लिनुहोस् लिनुहोस्।
अब मैले फेरि कति धेरै खाना हाल्छु, फेरि सबै साथीहरू ढल्न आउनु फेरि
दुईजना त आएन,
नि।
हजुर
दुईजना, एकजना यहाँ ढोक गरेर काम गर्छ।
यो चाहिँ जेरिना र मेरो फेभरेट होइन, के भन्छ
हो, हाम्रो फेभरेट है।
हाम्रो फेभरेट आलुको धेरै आलु नि मिसाइछ कि हो नि, आलु हो कि यो के हो, मटर।
हो, आलु पनि छ, आलु त होइन होला।
यो चाहिँ बरु थोरै राख्छौँ, ढल्नु हुने है फेरि। यो चाहिँ इस्कुसको रहेछ के अरे नि,
हो इस्कुस।
इस्कुसको मिठै हुन्छ। इस्कुसको मोमो चाहिँ मलाई एकदम बबाल लाग्यो भनेर। यो केसको त फेरि छुर्पी?
यो छुर्पी
चटनी त भ्याइसकेछ त कान्छी,
हो त।
हामी पछाडि भएछ नि। सलाद। मेरो खाना देखेर ढल्ला फेरि सबैजना।
ल अब म पनि पस्किन्छु।
ए यता बाहिर गएर खाने कि यहीँ खाने?
मजा छ।
हजुर।
बाहिर पनि खाँदा हुन्छ, जाउँ बाहिर। बाहिर ठिक छ ल।
नर्को
हो
खै गुरुहरू आएन, गुरुहरूलाई बोलाएर ल्याउनु पर्ने।
हजुर, गुरुहरू कुन ठाउँमा हो हामी थाहै छैन कुन ठाउँमा। खाना लागेको म चाहिँ। हजुर ल ल, लिँदैछु।
मध्यममा है लिनुभयो। ए
मिठो छ। अहिले काउलुङको बजारमा छौँ। हजुर बहिनीले चाहिँ मलाई बिहान बिहानै कुदायो हो। बिहान त के भनौँ, खाना खाने बित्तिकै 10:30 बजिसक्यो। के छ भनेको यहाँ?
हजुरलाई अब अहिले यो गभर्मेन्टबाट नियुक्ति हुनुभएको त्यो पनि प्लस अनि तपाईँले योभन्दा 6 वर्ष पहिला हामी आउँदा पनि हजुरले धेरै धेरै राम्रो अब
त्यही भएर हामीले
त्यति बेला उहाँ त थिएन अरे हौ।
यो तपाईँको स्टाफहरूले लगाएर होइन राम्रो सेवा पुऱ्याउनु भयो, त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छु।
म थिएन, मैले चाल पाएँ।
अझै पनि फेरि आएर पनि फेरि हामी यहीँ नै यसरी सँगै बस्न पाएँ। अहिलेसम्म फेरि विशेष गरी तपाईँलाई चाहिँ गभर्मेन्टको बाटो तपाईँलाई एउटा निर्विरोध होइन, अब तपाईँ राइट मान्छे भएपछि चाहिँ मान्छेले चिन्छ नि, त्यही भएर
नआउँदैछ कुन ठाउँमा कुन लाउने, कुन ठाउँमा कुन लाउने त्यो
सर्वप्रथम त साह्रै तपाईँलाई एकदमै बधाई छ है।
सुन्नु न साइली, हाम्रो दाजुभाइको रहेछ चोखने ऊ ताप्लेजुङको उहाँ त।
धन्यवाद।
हो
उहाँ त मेरो भाउजू पो रहेछ, जुटो राख्ने।
गुरुङहरूको त साइनो केलाउँदा केलाउँदा आउनुहोस् न हजुर पनि यहाँ।
अब पूर्व पश्चिमबाट बिहा गरे हुन्छ, यताकोले उता, उताकोले
माइजू यता आउनु।
हो त, हो त।
यता।
छ कि छैन भर्खरकोहरू हामी लान आउँछौँ।
भर्खरको छैन, हामी लाने लाउने
कान्छी नमच्चु खाँदै मात्र के हाल्नु
अँ।
जान्न र के भन्छ र सिँगीको मान्छे अरू ठाउँमा जान मान्दैन रे नि, होइन र?
मलाई त्यो माछा गुरु रिमाछेको उस भने के तल गहिरोमा के हो त्यहाँ गयो है, धेरै ठाउँमा गयो हामी।
भोक लागे पनि खाँदै जाने हो।
हामी चाहिँ अहिले बिहान रिसोर्टमा खाना खायौँ, त्यसपछि एकछिन बसेर रेस्ट गऱ्यौँ। गुम्बा आएर गुम्बामा दर्शनहरू गऱ्यौँ, फोटोसोटो खिच्यौँ, रिम्पोछेको टुल्कु रिम्पोछेको बाबा आमाको दर्शन लियौँ। अनि अब कहाँ जाँदैछौँ भने टुल्कु रिम्पोछेको जन्मस्थान त यहीँ हो, जन्मेको घर चाहिँ जान लागेको हामीहरू चाहिँ गएको। अब ल ल जाने हो यहाँसम्म आएपछि। हजुर ल ल बाबा, ल ल बाबा जान लागेको हामी। यहाँ छु दिदी म त। हेलो दिदी, फुपू, हामी अब कहाँ जाँदैछौँ?
हेलो, अहिले हामी रिम्पोछेजीको जन्मिएको ठाउँमा चाहिँ जाँदैछौँ। उहाँको जन्मस्थानमा, पहिला बच्चामा चाहिँ उहाँ जन्मिनु भएको ठाउँमा जौबारीमा जाँदैछौँ है अहिले हामी।
जन्मस्थानमा
हजुर फुपू, कस्तो लागिरह? स्वागत छ तपाईँलाई पनि मेरो भिडियोमा।
बेसरी बेसरी रमाइलो लागिरहेको छ। तिम्रो भ्लगमा आउन पाउँदा त झन् धेरै धेरै खुसी लागिरहेको छ।
लाई लामा
के भन्न चाहनुहुन्छ त मेरो भ्युवर्सहरूलाई?
के भन्छ, धन्यवाद।
धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट भन्नु न, गरिदिनु भनेर।
ए त्यो मलाई त मेरो भएदेखिको भ्लग है, भ्लगलाई लाइक, सब्सक्राइब अरू के
मेरो भदैनीलाई
कमेन्ट,
कमेन्ट, सेयर गरिदिनु है सबैजनालाई। 5 करोड भ्युज पुऱ्याइदिनु।
thank you so much.
5 crore view.
यता हाम्रो दाइ हुनुहुन्छ, जौबारी जान लागेको। हामी चाहिँ अहिले टुल्कु रिम्पोछे जन्मेको घरमा आइपुग्यौँ।
टाउको पानी चिसो भयो, चिसो चिसो भयो। गुरु रिम्पोछेको जन्मेको थलामा ओह्रालो कि उकालो हौ,
ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, थलामा आइपुग्यौँ।
ओह्रालो
अँधेरो भयो, ओह्रालो।
निकै ओह्रालो हिँड्छु।
बिस्तारै हिँड्नु। अहिले हामी आइपुग्यौँ रिम्पोछेको जन्म घर। यस्तो रहेछ, त्यो जाडो हुँदो रहेछ। आइपुग्यौँ। दिदी तपाईँको
अब गरेर जस्तो लागेन यो
खाऊ खाऊ यहाँ रिम्पोछेको घरमा
ए यहाँ जाडोमा चिसो हुन्छ।
यता गुरुहरू बस्छ है, यता बस्छ।
कता बस्छौँ?
सानो यो त आऊ तिमी यो हात्तीको छेउमा
यो त गाडी कुरो चाहिन्छ होला।
आछु कति जाडो भयो। जाडो भएर म त आइगयो, ठुल्यामा त आइपुगेको छैन।
भयो।
मेरो
हामी चाहिँ अब गएर मकै खाँदैछौँ रिम्पोछेको जन्म घरमा।
यहाँ तिमी त्यहाँ बस्दा कच्चा कुचु गरेर भयो यहाँ
अब गाडोले त यहाँ के पो भन्दो रहेछ।
चियाको कला पुगेन।
हाम्रो टुल्पु रिम्पोछे जन्मेको ठाउँमा आएछौँ हामी।
हाम्रो टुल्पु रिम्पोछे जन्मेको ठाउँमा आइपुग्यौँ हामीहरू।
हो त्यो कुनातिर अलि यो कुर्सीमा पनि दुईजना यसो कचाकुचु गरेर
यो अहिले मकै
ए ल न मकै त आधा यो त नि भेट्ने गरौँ न।
मकै खान्छौँ हामी।
रोएर अन्त
त्यसै भन्थ्यो
हो। अनि बाउ पनि झाँक्री हो, ठुलो भिजोय हो। बाजे पनि हाम्रो त भिजोय हो हेर्नुहोस् है। अनि बाजेले आएर के के गर्यो, लु यो नानीलाई त हेर यस्तो जुठो पुठो नखानिदिनु, एकमा फेरि मासुहरू ऊ सुत्केरी हुँदा चाहिँ मासुहरू खानिदियो भने त्यो नानीले दुधै नखाने त्यस्तो। अन्त त्यहाँदेखि मासु
बस्नु है नबोलिकन सुन्नु सबैले।
दुध मुहीहरू दुध मुहीहरू यस्तो खायो भने त्यो नानी केही नहुने, खेलिरहने, बिमार पनि नहुने।
बस्नु न आमा।
अलिकति मासु मांसको लटपट पऱ्यो ऊ बिमार भयो त्यस्तो हुने। अन्त त्यहाँबाट हेर्नेलाई धेरैजनालाई हेऱ्यो, हेराउँदाखेरि यो नानी चाहिँ झाँक्रीपट्टि गयो भने यसो छुन्दै देख्दै जाति हुने हुन्छ र अझै झाँक्रीपट्टि हुनु सक्दैन, अवतारपट्टि जानु सक्छ भनेर चाहिँ बाजेहरूले भन्नुहुन्थ्यो। र पछाडि बाजे पनि बित्नुभयो। बितेको पछि उहाँ 7 वर्षको उमेर टक्कै भएपछि म यस्तो गुम्बाको चाहिँ यस्तो अवतार हो, मेरो फल्ना ठाउँ गुम्बा छ, साङ्गाचिलिङ भन्ने गुम्बा छ, म 3 अवतार हो, म फल्ना लामाको चाहिँ म अवतार हो।
आफूले भन्नुभयो।
सानो सानो एजमा भन्नुहुन्थ्यो।
हामी गाडी घुमाउँदै गर्छौँ आमा।
ल
त्यस्तो भन्नु हुन्छ।
माथि
अन्त त्यसो भन्नुहुन्थ्यो हो। अनि हेर्नुहोस् मसँगै बसेको, अनि मसँग अब घाँसहरू काट्नु जान्थ्यो, रुखमा घाँस झार्थ्यो, मलाई गिजाउँथ्यो, काका म त रुखमा तपाईँले देख्नुहुँदैछ मलाई भने हो, अनि त रुखमा छ त भन्ने भने म तल पनि छु, तँ त नबल झर छिटो भन्नु भने हाँस्दै बसिरहने माथि रुखमा।
रुखमाथि।
अनि रुखमा चाहिँ यसो गरेर चाहिँ यसो गरिरहने, के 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 बनाउने, लेख्ने, हजुर के केहरू लेख्ने।
लेख्ने,
अनि त्यतिकै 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 7 क्लास पढ्नुभयो। 12 वर्ष पुगेपछि उसले पढेको पछि त उयो भइगयो, पुरा भन्नु थाल्यो। त्यहाँदेखि मेरो यस्तो छ, मलाई यस्तो ठाउँमा पिराइदिनु हो।
आमाहरू अलिकति हतार गर्नुपर्छ होला।
होइन, यति सानो कुरा छ काम।
प्रवीणको चाहिँ परबाट फोन आएको भयो।
ल ल
त साह्रै
हामी गाडी घुमाउँदै
अन्त त्यसो भनेर त्यहाँदेखि त तपाईँको हो अब यो हिस्टोरी त 2 दिन 1 दिन लाग्छ
पाएन क्या
तपाईँलाई भनिदिएँ।
आमाले भनेकोमा म त आँसु
त्यहाँदेखि अन्त तपाईँले उहाँले चाहिँ मूर्तिहरू टकटक बनाउनुहुन्थ्यो राति, त्यहाँदेखि लेखेर पनि दिनुहुन्थ्यो, मेरोमा छ त्यस्तो लेखेको सबै। राति टकटक लेख्नुहुन्थ्यो राति अँधेरोमा। यहाँ पर एउटा मन्दिर छ, त्यो मन्दिरमा जान्थ्यो, ठक्कै राति लेख्नुहुन्थ्यो अनि पढ्नुहुन्थ्यो, भाषाहरू पढ्नुहुन्थ्यो। अब पुरा टिबेटन भाषै मात्रै बोल्नुहुन्थ्यो। त्यहाँबाट सट्टै खिचिबिरी जानुभयो, खिचिबिरीबाट के के सामानहरू, खिचिबिरीबाट सामानहरू पाउनुभयो, यत्रो यत्रो शक्तिहरू लिएर आउनुभयो।
यो माछा भनेमा क्या,
के हो के हो हामीलाई देखाउनु भएन। त्यो सिधै गएर मसँग काठमाडौँ गयो। म काठमाडौँ 1 महिना 2 महिना बस्यो काठमाडौँ बौद्धमा।
त्यो डल्लो लिएर
ल त्यो लिएर गयो काठमाडौँ, जुन बौद्धको त्यो बौद्धदेखिको माथिल्लोपट्टि होटेलमा एउटा होटेलदेखि यस्तो चेपमा एउटा गुम्बा छ त्यहाँ, यसो उकालो, हजुर त्यहाँ त्यो गुम्बामा जानुभयो। अनि उहाँ सानो छ तर दिमाग कडा छ। मलाई चाहिँ यसो गर्नु त्यसो गर्नु भन्थ्यो, टक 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 त्यसो गर्दा ठक ठक पुग्ने। अनि त्यहाँ गर्दै गर्दै बौद्धमा चाहिँ 2 महिना बस्दाखेरि चाहिँ उहाँको सामानहरू धेरै कुराहरू भेट्नु, दोर्जे भेट्यो, ठेङ्रा भेट्यो, पुस्तक भेट्यो, पुरा पुराना पुराना पुस्तकहरू यहाँबाट चाहिँ ट्रान्सफर भएको छ नि त पहिला, त्यस्तोहरू भेट्यो। त्यहाँ राल्दी भेट्यो, फुर्बा सबै भेट्यो। त्यहाँबाट त्यो प्याक गरेर चाहिँ लिएर आउनुभयो। हामी लिएर आयो। लिएर आएपछि सिधै आएर चाहिँ झेटोसँगे रिम्पोछेसँग भेट भयो। भेट भएपछि झेटोसँगेले त्यो सबै उहाँलाई दिनुभयो। उहाँले सबै उहाँहरू बात भइगयो। त्यहाँबाट अन्त यहाँबाट एसोसिएसन सबै भेला भएर चाहिँ उहाँलाई जिम्मा दियो। अनि 2 वर्ष उहाँसँगै बस्नु, त्यहाँबाट 2 वर्ष बसेर 3 वर्ष उहाँसँग बिताउनु भयो। त्यहाँदेखि पेनारियमेजीको हातमा फेरि जिम्मा दिनुभयो, त्यहाँदेखि मैसुर जानुभयो। त्यस्तो भयो, त्यस्तो भएको यो। अब कहानी भन्यो भने त तपाईँको एक दिनमा पनि सक्दैन, यो धेरै कहानीहरू छ। अब उहाँ त्यो उत्पात हुँदाखेरि तपाईँको पहिरोहरू गएको, यताउता रुखहरू चाहिँ यस्तो गरेर भाँचेको, फेरि अरू ठाउँ नभाँच्ने यति भित्र हो मात्रै त्यसो गरेर। अनि मान्छेहरू कालिएर आउने, चिच्चाएर आउने, हेर्दा नदेख्ने त्यस्तोहरू पनि भएको।
फोन नम्बर टिपिराख्नु न हजुरको फोन नम्बर होइन।
घराङ र घुरुङलाई है
पत्रकारहरू आएर चाहिँ हामीले यसरी चाहिँ इतिहास चाहिँ टिप्दा चाहिँ साह्रै राम्रो हुन्छ।
निम्च्यौँ भन अब
ए बाबु
कति वर्ष
के वर्गको हो ने?
के लो हो अहिले?
त खोइ लो चाहिँ उहाँको आमालाई मात्रै थाहा छ होला। उहाँ चाहिँ जेठ महिनाको हो, जन्म चाहिँ जेठ महिना हो।
ल अब ल धन्यवाद है, सुन्नु पायो यति भयो नि। ढिलो हुन्छ कि? त्यही त ठिपानी ठुस त होला, ठिपानी सिधेछौ ल।
Samba jimbo deja sambe bo me do de da gyal ba gyal go so ba ge bo da lo wa mi me za nam do je de la je ko lo da de za la da du do tu ra de je je gya je je zo zo ne zo ge de da je ne ji de gya wa gya la ja ja da ja je ja ja ji ma la ge da ge ba ja wa bu je ne de da ba
अहिले चाहिँ हामी रिम्पोछे जन्मेको घरमा छौँ।
mi da ba ge ji la ge da da we da nyam ji me ba la ne ba gyo je sa she bu je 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 me do da re la le je ge de ge ba de sa ge she do me de wa du go nam ba je la je ba sho dam guru ratna me da la bu ja me ga sa mo da sa ba ra na sa ma ya a ni je me da sa bo de go je ja zo la la bu je me je je do zo ge be go ba she ba da she ba me de she ba me ne nam ga da nge be do nam do ba ra sho ma ram yam ga ma ma a o ram yam ga ma ma ram yam ga ma ma o no zo de ya se da na la je sam bo mar me ni da wa me da da de ra je ri be za da so de jen da den ba ra sho she ra za ga je ba ra sho chen da me ja den ba ra sho ge bo go so do ge je kang ge wa da ngo do zo me do dam ba ge wa dam ba da xing ye nam da chu ba tu je da ma me zu da da be dam ba ye ge wa de da la me chu ra zo zo je che zo ge wa kung da sang ge je ra ya me la lo da me lo da da wa kung ge so na ka la ya de da kung ge je so da ye rang ka na je zo ji den zhong ma na jang zo rin bra sang ge mo jiang ge gong bo de da da ge tang je la ku lo ba tam je za be jiang zo je mo wo ge wa di.
उहाँको कोठामा र आमाहरू पूजा गर्दै हुनुहुन्छ, प्रे गर्दै हुनुहुन्छ। मेरोमा भेटिसक्यो। यो चाहिँ हाम्रो म्यान्डरिन भिलेज रिसोर्टबाट देखिने भ्यू चाहिँ लाइक नालमा गाउँबाट उता पारी गाउँ देखिया जस्तै रहेछ। मलाई चाहिँ कस्तो आफ्नै गाउँको याद आयो। यस्तै देख्छ हो हाम्रो यता गाउँबाट उता यस्तै देख्छ। सिक्किममा पनि डाँडा काँडा रहेछ, हाम्रो गाउँ पहाड जस्तै, हाम्रो गाउँबाट पारी गाउँ देखे जस्तै फिल भइरहेको छ मलाई। अब हामी चाहिँ सुत्न लागेको ल, गुड नाइट।